प्रार्थना सुरु गर्नुअघि आउनुहोस्, हामी परमेश्वरको जीवित वचनमा एकछिन ध्यान केन्द्रित गरौँ। हाम्रो जीवनमा आउने हरेक आँधीबेहरीले हामीलाई विनाश गर्न सक्दैनन्। कतिपय आँधीहरू त हामीलाई निर्माण गर्न र हाम्रो आत्मिक शक्ति विकास गर्न आउँछन्। हरेक समस्या खराब हुँदैन। हो, केही परिस्थितिहरू अत्यन्तै पीडादायी हुन्छन्। कतिपयले हामीलाई अन्योलमा पार्छन् र कतिपयले त हाम्रो सातो नै उडाउँछन्। एकपटक शान्त भएर सोच्नुहोस् त, यदि ती सङ्घर्षहरू नआएका भए के आज तपाईँको व्यक्तित्वमा यो निखार र मजबुती हुन्थ्यो होला र? त्यस कठिन घडीमा तपाईँले केवल दबाव मात्र देख्नुभयो, तर पछि मात्र तपाईँले त्यसको उद्देश्य बुझ्नुभयो। त्यसैले आफ्नो वर्तमान अवस्थालाई धेरै छिटो न्याय नगर्नुहोस्। परमेश्वरले तपाईँले नचाहेको परिस्थितिलाई प्रयोग गरेर तपाईँलाई त्यस्तो स्थानमा पुर्याउन सक्नुहुन्छ जुन तपाईँले आफ्नै बलले कहिल्यै कमाउन सक्नुहुने थिएन। अप्ठ्यारो समयमा समात्ने बलियो सत्य भनेको पवित्र शास्त्रको रोमी 8:28 हो, जसले भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। याद राख्नुहोस्, यसको अर्थ सबै परिस्थिति सुखद हुन्छन् भन्ने होइन, बरु परमेश्वरले तपाईँका जीवनका छरिएका र फुटेका टुक्राहरूलाई बटुलेर एउटा सुन्दर अर्थ दिनुहुन्छ। तपाईँले कहिल्यै नचिताएको त्यो पीडा पनि जब उहाँको हातमा पर्छ, उहाँले त्यसलाई एउटा मास्टरपिस बनाइदिनुहुन्छ। कहिलेकाहीँ एउटा गहिरो चोट पनि निको भएपछि यस्तो गवाही बन्छ जसले संसारलाई परमेश्वरको अनुग्रह देखाइदिन्छ। भजन सङ्ग्रह 103:2 र 3 भन्छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। जब परमेश्वरले तपाईंलाई यस्तो परिस्थितिबाट बाहिर निकाल्नुहुन्छ जुन तपाईं आफैले सच्याउन सक्नुहुन्थेन, तब मात्र तपाईंको हृदयले उहाँमाथि निर्भर हुन सिक्छ। हाम्रा योजनाहरू भताभुङ्ग हुनुको अर्थ जीवन समाप्त हुनु होइन। कहिलेकाहीँ परमेश्वरले हाम्रो बाटोमा अवरोध खडा गरिदिनुहुन्छ ताकि हामी गलत गन्तव्यमा नपुगौँ। तपाईंको इच्छा विपरीत दिशा मोडिनु झर्को लाग्दो त हुन्छ, तर पछि मात्र महसुस हुन्छ कि त्यो त परमेश्वरको अदृश्य हातले दिएको सुरक्षा कवच थियो। उहाँले तपाईंलाई रोक्नु भएको होइन, बरु जोगाउनु भएको हो। हितोपदेश 16:9 भन्छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। तपाईंका योजनाहरूमा ढिलाइ हुँदा तपाईंलाई लाग्न सक्छ कि परमेश्वरले बिर्सनुभयो, तर त्यो ढिलाइ परमेश्वरले अझै समय भएको छैन, मसँग तिम्रो लागि अझ राम्रो योजना छ भन्नुभएको हुन सक्छ। उपदेशक 3:11 भन्छ, उहाँले हरेक कुरालाई त्यसको समयमा सुन्दर बनाउनु भएको छ। जब परमेश्वरले तपाईंलाई कुनै कुरामा रोक्नुहुन्छ, सम्झनुहोस् कि उहाँको नजर तपाईंको भन्दा टाढासम्म पुग्छ। तपाईंले जे गुमाएको महसुस गर्नुभएको छ, वास्तवमा उहाँले तपाईंलाई त्योभन्दा ठूलो विपत्तिबाट जोगाउनु भएको हो।
हाम्रो स्वाभाविक प्रवृत्ति के हुन्छ भने यदि केही कुरा अप्रिय छ भने त्यो परमेश्वरबाट होइन होला भन्ने सोच्छौँ। तर परमेश्वरको हेराइ फरक छ। उहाँ केवल तपाईंको सुख र सुविधामा मात्र चासो राख्नुहुन्न, उहाँ तपाईंको चरित्र, परिपक्वता र गहिराईमा पनि चासो राख्नुहुन्छ। हितोपदेश 17:3 एउटा स्पष्ट चित्र दिन्छ। चाँदीको निम्ति गाल्ने भाँडो र सुनको निम्ति भट्टी हुन्छ, तर परमप्रभुले हृदयहरू जाँच्नुहुन्छ। सुनलाई शुद्ध पार्न आगोको ताप चाहिन्छ। दबावले नै दरारहरू देखाउँछ र आगोले नै अशुद्धता बाहिर ल्याउँछ। त्यसैगरी कठिनाईको समयले नै तपाईंको भरोसा कहाँ छ भन्ने कुरा प्रकट गर्छ। जीवन सजिलो हुँदा परमेश्वर असल हुनुहुन्छ भन्न सजिलो हुन्छ, तर जीवन कठिन हुँदा मात्र थाहा हुन्छ कि तपाईंको विश्वास एउटा बानी मात्र हो कि जीवित सम्बन्ध। त्यसैले सङ्कटको घडीमा गुनासो होइन, प्रश्न गर्नुहोस्। हे प्रभु, यो आँधीले मलाई कुन नयाँ किनारमा पुर्याउन खोज्दैछ? मेरो हृदयको कुन कुना सफा गर्न चाहनुहुन्छ? यस्तो प्रार्थनाले सङ्कटलाई पाठशाला र पीडालाई एउटा सुन्दर गवाहीमा परिणत गरिदिन्छ।
याद राख्नुहोस्, सृष्टिकर्ताले तपाईंको सङ्घर्षको हरेक थोपालाई एउटा अर्थ दिनुहुनेछ। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ।
हे सर्वशक्तिमान बुबा, हामी तपाईंको पवित्र उपस्थितिमा आउँछौँ। हाम्रो जीवनका हरेक उतार चढाव, हरेक आँधी र हरेक दबावका समयमा हामीलाई सम्हाल्नु भएकोमा तपाईंलाई धन्यवाद दिन्छौँ। जब म पछाडि फर्केर मेरो जीवनको यात्रालाई हेर्छु, म स्पष्ट देख्न सक्छु कि तपाईँ हरेक चुनौतीमा मेरो साथ हुनुहुन्थ्यो। जब म थाकेको थिएँ, तपाईंले मलाई अर्को पाइला चाल्न बल दिनुभयो। जब मैले परिस्थितिको अर्थ बुझ्न सकिरहेको थिइनँ, तपाईँ मेरो भलाइको लागि पर्दा पछाडि काम गरिरहनु भएको थियो। हे प्रभु, म कठिनाइबाट भाग्दिन, बरु तिनलाई सामना गर्ने शक्ति माग्दछु। मेरा दुःख र सङ्कटहरूलाई एउटा औजार बनाउनुहोस् जसले मेरो जीवनका नराम्रा पक्षहरूलाई हटाएर मलाई तपाईंको प्रतिरूपमा ढाल्न सकोस्। मेरो विश्वासलाई अझ मजबुत बनाउनुहोस्। म केवल नामको विश्वासी मात्र भएर बस्न चाहन्न, म एक परिपक्व र दृढ विश्वासी बन्न चाहन्छु। म जस्तो थिएँ त्यस्तै रहन चाहन्न, म चाहन्छु कि मेरो जीवनले तपाईंको महिमा झल्काओस्। मलाई मेरो भावनाभन्दा माथि उठेर तपाईंको आज्ञा पालन गर्न सिकाउनुहोस्। तपाईंको वचनले फिलिप्पी 3:12-14 मा भनेझैँ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। प्रभु, मलाई विगतका असफलताहरूको पछुतापमा बाँच्नबाट जोगाउनुहोस्। हिजोका गल्तीहरू, दोष भावना, लाज र निराशाको भारीबाट मलाई मुक्त गर्नुहोस्। मलाई हिजोका कुराहरूमा अल्झिनुको सट्टा भोलिको लक्ष्यमा ध्यान दिन मद्दत गर्नुहोस्। जे बितिसक्यो त्यसलाई बिर्सेर अब जे आउन बाँकी छ त्यसका लागि मलाई तयार पार्नुहोस्।
हे प्रभु, जब मेरो जीवनको यात्रा सुस्त हुन्छ, मलाई थाक्न नदिनुहोस्। जब मेरा प्रार्थनाका उत्तरहरू आउन समय लाग्छ, मलाई अझ बढी पर्खने र विश्वास गर्ने सामर्थ्य दिनुहोस्। मेरो मनमा शङ्काका छालहरू उठ्दा मलाई तपाईंको शान्तिको आश्रयमा राख्नुहोस्। म नतिजाको भोको छु, तर तपाईं मलाई धैर्यको फल चखाउनुहुन्छ। म सबै कुरा आफ्नै हातमा लिन चाहन्छु, तर तपाईं मलाई समर्पणको आनन्द सिकाउनुहुन्छ। याकूब 1:2-4 ले भन्छ, जब तिमीहरू विभिन्न किसिमका परीक्षाहरूमा पर्दछौ, तब त्यसलाई पूर्ण आनन्दको कुरा सम्झ। हे बुबा, दुःख आउँदा खुसी हुनु मेरो लागि निकै गाह्रो कुरा हो। म त तुरुन्तै डराउँछु र गनगन गर्न थाल्छु। कृपया मेरो सोचाइ बदलिदिनुहोस्। मलाई यो बुझ्न मद्दत गर्नुहोस् कि जब मेरो विश्वास खारिन्छ, तब म भित्र धैर्य र असल चरित्रको विकास हुन्छ। मेरो डरलाई भरोसामा बदलिदिनुहोस्। मेरो परिस्थिति मात्र होइन प्रभु, मेरो हृदयलाई परिवर्तन गर्नुहोस्। मेरो सोचाइ र मेरा प्रतिक्रियालाई बदल्नुहोस्। जब मेरो विश्वास दबावमा हुन्छ, मेरा शब्दहरू बुद्धिमानी होऊन्। मेरो आत्मा शान्त रहोस् र मेरा कार्यहरूले तपाईंको सम्मान गरोस्। मेरो पीडालाई नकारात्मकतामा फैलाउनुको सट्टा प्रार्थनामा तपाईंको चरणमा ल्याउन सिकाउनुहोस्। हे प्रभु येशू, तपाईं अनुग्रह र करुणाले भरिपूर्ण हुनुहुन्छ। जब तपाईं मेरो विश्वास जाँच्नुहुन्छ, मलाई अशुद्ध विचारहरूबाट शुद्ध पार्नुहोस्। म भित्र लुकेका पापहरू, तितोपन, डाह, घमण्ड र स्वार्थी इच्छाहरूलाई हटाइदिनुहोस्। भजन सङ्ग्रह 51:10 ले भनेझैँ, हे परमेश्वर, ममा एउटा शुद्ध हृदय सृष्टि गर्नुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्।
यदि तपाईँ ममा धैर्यता विकास गर्न चाहनुहुन्छ भने तपाईंको इच्छा पूरा होस्। यदि तपाईँ ममा आत्मसंयम, नम्रता वा करुणा विकास गर्न चाहनुहुन्छ भने मलाई तपाईंको हातमा सुम्पिन्छु। जब म कमजोर महसुस गर्छु, मलाई सम्झाउनुहोस् कि तपाईँ मेरो बल हुनुहुन्छ। यशैया 41:10 को प्रतिज्ञा म दाबी गर्छु। तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईंले मलाई बलियो पार्नुहुनेछ र तपाईंको धार्मिकताको दाहिने हातले मलाई सम्हाल्नुहुनेछ। प्रभु, मलाई यस्तो विश्वास दिनुहोस् जुन परिस्थितिले हल्लाउन नसकोस्। मेरो भक्ति केवल भावनामा होइन, सत्यमा आधारित होस्।
मेरो आज्ञाकारिता सुविधामा होइन, तपाईंको इच्छामा आधारित होस्। चमत्कार तुरुन्त होस् वा ढिलो, म सधैँ तपाईंलाई नै रोज्नेछु। मेरो आधारलाई बलियो बनाउनुहोस्। मत्ती 7:24-25 मा भनिएझैँ मेरो जीवनको घर चट्टानमा बनाइएको होस्, ताकि जब वर्षा हुन्छ, बाढी आउँछ र आँधी चल्छ, मेरो विश्वास नढलोस्। हे बुबा, तपाईंको अदृश्य कृपाले मेरो जीवनलाई मार्गदर्शन गरिरहनु भएकोमा धन्यवाद। तपाईंकै शक्तिमा मेरो भरोसा छ। तपाईंको पवित्र नामको महिमा गर्दै मेरो जीवनका सबै क्षण तपाईंको योजनामा समर्पित गर्दछु। येशू ख्रीष्टको उच्च र पवित्र नाममा म यो प्रार्थना चढाउँछु। आमेन। यदि तपाईं यो प्रार्थनाद्वारा आशिष पाउनुभएको छ र विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईंको जीवनमा काम सुरु गरिसक्नु भएको छ भने तलको कमेन्ट सेक्सनमा आमेन लेख्नुहोस्। तपाईंको यो एउटा शब्दले तपाईंको विश्वासलाई प्रकट गर्छ। तपाईंले अरूलाई कसरी मद्दत गर्न सक्नुहुन्छ? यो शक्तिशाली प्रार्थनालाई आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग सेयर गरेर सुसमाचार फैलाउन मद्दत गर्नुहोस्। हाम्रो च्यानल विश्वासको आवाजलाई सब्स्क्राइब गर्नुहोस् र लाइक बटन थिच्नुहोस् ताकि तपाईंले हरेक दिन यस्तै उत्साहवर्धक सन्देशहरू प्राप्त गर्न सक्नुहोस्। यदि तपाईंको कुनै विशेष प्रार्थनाको विषय छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी र विश्वभरिका अन्य विश्वासीहरू मिलेर तपाईंको लागि प्रार्थना गर्नेछौँ। याद राख्नुहोस्, तपाईं आशिष पाउनका लागि मात्र होइन, अरूको लागि आशिष बन्नका लागि पनि छानिनु भएको हो। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईंहरू सबैको साथमा रहोस्। परमेश्वरको महिमा होस्।